गाइज नमस्ते, welcome back to my new vlog. अहिले चाहिँ आज चाहिँ हाम्रो दुईटा क्लास मात्रै थियो अनि त्यो क्लास सकेर चाहिँ अहिले 1 बज्यो। म चाहिँ यता फुपूको घरमा आएको छु। यता हाम्रो दादाको छोराको चाहिँ पास्नी छ, हाम्रो फुपूको जेठानी हैन, अनि हाम्रो दादाको छोराको चाहिँ पास्नी छ। अनि हिजो भन्नुभएको थियो दादाले। अनि आज चाहिँ कति अनि भने मैले आज चाहिँ हाम्रो छिटै छुट्टी भइहाल्यो। अनि त्यही भएर चाहिँ म पनि आएको छु यता। दादाले चाहिँ हिजो ए आइस भन्दै हुनुहुन्थ्यो, त्यही भएर चाहिँ म पनि यतै छु। म चाहिँ ड्रेसमै छु गाइस, मैले ड्रेस पनि ल्याएको छैन। अनि अब यहाँ चाहिँ म टी सर्ट लगाएर जान्छु होला बहिनीको। यता चाहिँ हाम्रो अङ्कल, फुपू, मामा, माइजू सबै आउनु भएको छ। अनि ठुलो दिदी पनि यतै छ, छोरी पनि यतै छ गाइस। त्यही भएर चाहिँ म नि सिधै यतै आएको। सो अब चाहिँ म रेडी हुन्छु अनि त्यसपछि खाना खान जान्छु। सो गाइज भेटौँला एकछिनमा। गाइज यता चाहिँ मामा हुनुहुन्छ, यो चाहिँ हाम्रो गाउँ हो। अनि अङ्कल, छोरी के हो यो? छोरीले चाहिँ
तयार हुँदैछ आज खुसी आमालाई सन्चो भएछ, त्यही भएर तयार हुँदैछ।
अँ नि आज चाहिँ हाम्रो हजुरआमालाई अलि सन्चो छ गाइज, मेरो अलि भन्दा पनि अलि धेरै नै सन्चो छ।
धेरै छ सन्चो।
अनि त्यही भएर चाहिँ
आज सुविधा छु।
अलि फुर्सद छ, फुर्सद छ। त्यहाँ चाहिँ मम्मी आन्टीहरू हुनुहुन्छ, हाम्रो माइजू हो खिचाए।
मेरो खिचाइदिन
उहाँ चाहिँ हाम्रो फुपू, काइलो फुपू अनि कान्छो फुपू। हजुरले सबैले चाहिँ धेरै चिन्नु भएको होला हाम्रो कान्छो फुपूलाई। अब चाहिँ हाम्रो फुपू पनि धेरै देखिसक्नुभयो।
मलाई मात्र चिन्नु भएको छैन होला।
उहाँलाई त नचिन्ने को होला फेरि?
मलाई त सब चिन्छन् नि, मलाई त सब चिन्छन् नि।
कवि कवि कसो कसो आउँछ अरे, कसो आउँछ अरे फुपू, कसो अरे? खै एकचोटि।
मलाई त सब चिन्छन् नि, किन नचिन्ने होइन? गाइजो मलाई त सब चिन्छन्।
ओ
म सिर्जना कि फुमाइजु भनेर सब चिन्छन् मलाई।
माइजू, माइजू हो नि, तर माइजू भन्न दिनुहुन्न, फुपू माइजू हाम्रो चाहिँ। यहाँ चाहिँ फेरि हाम्रो पुलिस हुनुहुन्छ। खै पुसाइ खै कहाँ त्यहाँ फेरि?
नगर्न मेरो मेकअप
ओ अँ त्यहाँ जानुभयो चोली। यता चाहिँ हाम्रो भाइ कता गयो? प्रकाश कहाँ गयो? ए यता चाहिँ हाम्रो भाइ पनि आएको छ। अँ रुबाल रुबाल रुबाल, अँ मामा हो रुबाल। छोरी दुईचोटि कसले बाँधिदियो? छोरी यता आऊ त, आऊ। यहाँ चाहिँ दिदी हिरुनी, यहाँ आऊ त छोरी, एकछिन फोटो खिचो, आऊ फोटो खिचो।
नगर्नु है होइन,
खै फुपू हेरौँ।
मेरो मुख कति राम्रो छ होइन?
ओ my God फुपू के हो त्यति त्यो?
नगर्नु है, मम्मी हाल्दैछ।
सो गाइज अब म रेडी हुन्छु अनि भेटौँला हामी एकछिनमा। ओ my God के हो यो? के हो छोरी यो? के हो यो?
ह्याप्पी लगाए।
यस्तो नलगाऊ के छोरी, मेटाउ मेटाइ माग, मामुलाई मेटाइ माग, पुछि माग त्यो बदमास। फेरि अझै गाइज हामी चाहिँ रेडी भइसक्यौँ। एन्जिला चाहिँ ढोका लगाउँदैछ, फुपू दिदीहरू चाहिँ गइसके। अनि अब हामी जान्छौँ। मैले चाहिँ कुर्ता लगाएको, टी सर्ट लगाउँदै थिएँ, फेरि कुर्ता मलाई ठ्याक्कै भइहाल्यो कि यो हल्का लुज छ तैपनि ठिकै छ।
मलाई कस्तो लाग्यो,
अनि त्यही भएर चाहिँ कुर्ता नै लगाएको मैले।
म देखाउनु गाइजहरूलाई।
ऊ चाहिँ हिरोनी भए चाहिँ फेरि राम्रो देखेछ।
गाइज म त केही राम्रो देखेँ
सो अब चाहिँ हामी खाना खान जान्छौँ, त्यही हो, अरू त के छ र गाइज। अनि यता चाहिँ पैसा छ, पैसा पैसा छ, पैसा।
तर मसँग छैन।
तिमीले के दिनु पर्यो त भन्ने हो होइन गाइजहरू। सी you. हामी चाहिँ अब खाना खान गएको। नेल पलिस नै निकालिदिए, नेल पलिस लगाएको भर्खर भर्खर उसले हातमा लागेर फेरि निस्किहाल्यो यो। सो अब खाना खाने ठाउँमा भेटौँला गाइज, बाई बाई। गाइज यो चाहिँ पास्नी घर हो। यता चाहिँ हाम्रो फोटोग्राफर भाइ पनि छन्, अङ्कित भाइ। यता चाहिँ भाउजू हुनुहुन्छ।
म यहाँ छु।
अनि यहाँ चाहिँ हाम्रो भाइ छ। यता चाहिँ हाम्रो फोटोग्राफर अङ्कित भाइ। कति बेला आयो?
हेलो हेलो, बिहानै आउँ म 11 बजे।
हावा सुरुरु फोटो खिच्न स्टार्ट। ल तिम्रो पनि। यता चाहिँ खाना खान स्टार्ट भइसक्यो मान्छेको। ओह my God, यति ठुलो स्वर आयो गाइज, डिजे बन्द भएर। के खान्छौ हजुर? गाइज हामी चाहिँ खाना खान्छौँ अब। यहाँ चाहिँ बहिनीहरू भाइहरू खाँदैछन्, अब म खान्छु। उहाँ चाहिँ हाम्रो
रातो मुख हेर्दैन।
खाए ल।
खाऊ खाऊ, थोरै थोरै गर्दा गर्दै कति धेरै भयो गाइजहरू खाना चाहिँ। यो चाहिँ गुन्डा मामा हो।
मेरो भन्दा यसको कपाल राम्रो हेर्नु।
अनि सिल्के
रिस मान्छे त यहाँ।
त्यो रिस्कले माने
म खान्छु लगभग 3 थाल खान्छु यसकोमा। जान्छ त।
उसै त खान्छन् हो।
त्यसो भात खानु।
पुसाइ त रोटी सकिएको थाहा पाउनन्। यहाँ हाम्रो पुसाइ चाहिँ मासु थप्दै हुनुहुन्छ।
खान्छ मासु।
अनि मेरी हौ गाइज कति ठुलो मासु।
यस्तो हावा कति मजा आउँदैन।
ओ my God. Guys म चाहिँ खाना खाएर अनि टिका लगाएर चाहिँ यता आइसकेको घर, यता फुपूको घर आइसकेको। तर मलाई चाहिँ स्कुलमा आज प्र्याक्टिकल छ हाम्रो, अनि त्यसको लागि चाहिँ किम्बु चाहिएको थियो। सो म किम्बु काट्न आएको छु यता माथि। अनि यो चाहिँ सिकेचर। सो म चाहिँ काट्छु गाइज, अनि भेटौँला किनकि मान्छे छ धेरै। गाइज मैले चाहिँ किम्बु काटेर ल्याएको। अब यसको चाहिँ म सानसानो पेन्सिल साइजको पेन्सिल साइजमा चाहिँ बनाउँछु, कति हुन्छ हेरौँ। सरले चाहिँ एकजनालाई 100वटा भन्नुभएको थियो। अब मैले यति काटेर ल्याएको छु, धेरै चाहिँ दिन्न नि त, अनि त्यही भएर यतिबाट कति हुन्छ म बनाउँछु। त्यसपछि हाम्रो प्र्याक्टिकल छ अनि म जान्छु। अनि यो पातहरू चाहिँ यहीँ राखिदिन्छु। सो यसलाई चाहिँ बनाउनु पर्ने हुन्छ गाइज। गाइज यो चाहिँ 22वटा भयो, म चाहिँ यति मात्र लग्छु। अब म रेडी हुन्छु अनि कलेज जान्छु। के
के हो
यो लिएर आएँ
यो? कसको कसको लागि?
प्र्याक्टिकल
ओ यस्तो हो त भन त।
हो, यस्तै हो। गाइज अब चाहिँ म रेडी हुन्छु अनि जान्छु कलेज।
उल्टा दरवाजा खोलेको
के भयो रे, के भयो?
उल्टा।
हो कि नै? भयो तपाईँ पनि फुपू जस्तै डर मान्थे कि?
के
फुपू जस्तै डर मान्थे कि?
अनि डर मान्छु म आफूले चलाएको मात्रै केही मान्दैन, अरूले चलाएपछि मलाई डर लाग्छ गाइजहरू। म चाहिँ कलेज गएको अब, अनि म कलेजमा के के गर्छ म देखाउँछु तपाईँहरूलाई। यो लगाउने त होला गाइज।
गुलाबका डन्ठाहरू डालीका।
ऊ यही हाम्रो कलेज।
डर लाग्छ भन्दैछ, तर हामी घाँस बोक्दैछौँ। प्रतिमा सुन न, घाँसहरू एक ठाउँमा कलेक्ट गर्नु है, एकै ठाउँमा घाँसहरू काट्नु के।
यहाँ चाहिँ फिल्ड प्रिपेयर हुँदैछ। मनिषा यहाँ चाहिँ काम भइरहेछ गाइज।
गर न राम्रोसँग।
यिनी चाहिँ मिथिलेश हुन्, मिथिलेश कुमार यादव। यिनलाई चाहिँ भिडियोमा देखाउनु पर्यो अरे, त्यही भएर चाहिँ म देखाइरहेको छु गाइजहरू।
चुप लागि यो काटा यार, यो भएन, बिजत नगर।
नाइ नाइ बेच्दैन, यो चाहिँ कस्तो राम्रो हो फेरि। अनि यिनी चाहिँ आली हालिरहेको छन्।
एक हातले काम गर्ने हाम्रो पूजा बिष्ट।
बेरो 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 त्यहाँमा।
यो चाहिँ हाम्रो किम्बु लगाउनको लागि चाहिँ फिल्ड बनिरहेको छ।
यहाँ आलु हेर न।
वाउ, लैजाउ यार, एकचोटि तरकारी हुन्छ तिमीलाई।
ल राम्रोसँग
उता चाहिँ मल ल्याइरहेको छन्, त्यहाँदेखि चाहिँ मल ल्याउँछन् अनि यताबाट चाहिँ हाल्छन्। के भन्यौ तिमीले? के युट्युब च्यानल?
राम्रोसँग ल्याउनु ल।
अहिले तिमीलाई
आयो।
उहाँ चाहिँ मिथिलेश कुमार यादव हुन्, उहाँलाई चाहिँ यति राम्रो देखाउनु पर्यो अरे कि कुरै छोडिदिनुहोस्।
हजुर कलेजमा प्र्याक्टिकल
ल यस्तो दामी आयो तिमी। एकदम ह्यान्डसम, ह्यान्डसमको पनि ह्यान्डसम, महा ह्यान्डसम। यहाँ चाहिँ काम चलिरहेको छ गाइस।
ओए गर्मीको महिना रेजिस्टर त बनाउँदैन नि त।
सरलाई भन न, दादाले भन्नुभयो आयो त।
मेरो भिडियो छैन, केही छैन, खालि।
ओ my God. यिनी चाहिँ हाम्रो महेश कुस्मी चाहिँ मल ल्याएर आएको छन्। ऊ यता हाल।
रेस्ट गर, रेस्ट गर। बर्ड उल्टो सर्ने भन्नुभयो, बर्ड उतातिर भयो के?
बर्डलाई मास्तिर फर्किएछ, मास्तिर फर्काउन भनेको के?
यो बर्ड भनेको यो राम्रो
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ल हेर्नुहोस् त।
अहिले थाहा पाएँ नि त। दुईतिर छर्की रहेछ।
कसले अन्डर the super
यो पनि उल्टो छ हेर, हेर त।
साह्रो हजुरको मुख पनि ए यो देखाइहालौँ क्यामेरामा। साइलेन्ट भिडियो बन्यो यार।
ए सूर्य
भट्टराईको तर्फबाट एकदमै धन्यवाद।
हाल्न
यता यता खाल्डो देखाउ कसरी खाँदा।
सेम टु होइन, सेम एज भन्। हावा चल्ने डिरेक्सनको उल्टो गर्नु पर्दो रहेछ क्या।
मेन भनेको घामको इफेक्ट चाहिँ कम होस् भन्नको लागि हो, यतापट्टि फर्काइदियो भन्नु खोजेको है। अब यो माथिको कटिङ पनि अझै मिलाउनु पर्थ्यो, पानी चाहिँ यतापट्टि झर्ने उतापट्टि झर्ने बनाउनु पर्थ्यो है।
त्यसो रोप्दाखेरि हामीले त्यसरी
यो आफै गइहाल्छ, पानी आउने बित्तिकै झरालिहाल्छ
होइन, त्यो भन्नु खोजेको होइन कि यो माथि यदि स्ल्यान्टिङ नराख्दै नराख्ने, यदि राखिन्छ भने पानी पर्ने ठाउँमा राखिन्छ, रेनी सिजनमा राखिन्छ। त्यो गर्दा चाहिँ त्यो यता यसरी फर्केको स्ल्यान्टिङमा यसो फर्केको हुनुपर्छ।
होइन, गोलो भयो भने त यहाँ पनि पानी जम्दैन रहेछ।
ल प्रतिमा खाली नबसौँ ल, यो आउँदा अझ आउनु लाग्यो।
गोलो भन्ने छर्कै सारेर छर्कै जम्ने हुँदैन कि।
गाइज म चाहिँ घर गइरहेको छु अनि यो चाहिँ मैले घाँस लिएर आएको, किम्बुको घाँस। हामीले चाहिँ किम्बु लगायौँ, रोप्यौँ अनि त्यसपछि चाहिँ मसुरोको भुसाले चाहिँ के अरे मल्चिङ गऱ्यौँ। अनि मल्चिङ गरिसकेपछि चाहिँ इरिगेसन गऱ्यौँ, पानी लगायौँ। पानी लगाइसकेपछि चाहिँ हामी एटेन्डेन्स लगाएर घर आइसक्यौँ गाइज। सबै गइसके, म पनि हिँड्दैछु गाइजहरू। यो जङ्गल जङ्गल देख्नुभएको यो जङ्गल होइन, जङ्गल हो तर मिनी जङ्गल हो। म चाहिँ फुपूको घर गइरहेको छु अनि त्यहाँ चाहिँ ड्याडीलाई बोलाउँछु म, त्यसपछि चाहिँ घर जान्छु गाइज। सो यो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु गाइज। अहिले चाहिँ 7 बज्न लागिसक्यो, आमा मामा 7 बज्न लागिसक्यो गाइज। अनि यो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु guys. Thank you for watching my video. Bye bye, see you in the next vlog guys. Bye.